दिला।
प्रहरी सरकारको हुँदैन, प्रहरी नागरिकको हुन्छ। हेर्नुहोस् है, न्याय सरकारको हुँदैन, सबै नागरिकलाई बराबर हैसियतले हेरिएको हुन्छ। त्यो नै हो लोकतन्त्र भनेको। प्रहरी भनेको कुनै सरकारको मात्रै होइन, सम्पूर्ण तपाईँको पनि हो, मेरो पनि हो, उसले सबैलाई सुरक्षा दिनुपर्छ है। एकजना व्यक्तिलाई, सरकारलाई, मन्त्रीलाई सुरक्षा दिने, नागरिकलाई नदिने भन्ने हुँदैन है। त्यो यस कारणले गर्दा सबैलाई सुरक्षा दिनुपर्छ। उहाँहरूले हामीलाई डर देखाउन खोज्नु मात्रै भएको हो। केही 5-10 जना मानिसहरू आएर हामीमाथि जुन अराजक शैली गर्नुभयो, उहाँलाई डर देखाउन खोज्नु भएको क्या। यो डरको अगाडि हामी डर उठाउने वाला छैनौँ। उहाँहरूलाई त्यो पनि थाहा छ, उहाँहरूले गलत गऱ्यौँ भने उहाँहरूले पश्चाताप गर्नुहुनेछ, कुनै बेला उहाँहरूलाई पश्चाताप हुनेछ क्या यसको विषयमा, किनभने गलत गरिएछ भन्ने कुराको यो कुनै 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 यसमा लुकाइराख्नु पर्ने कुरो छैन।
हरेकलाई के हुन्छ, एयरपोर्ट टाइम हुन्छ। इन्टरनेसनलमा 3 घन्टा अगाडि आउनु भन्छ, डोमेस्टिकमा 1.5 घन्टा अगाडि पेसेन्जरलाई आउनुपर्छ क्या। त्यहाँ मन्त्रीको रूपमा हुनुहुन्न उहाँ, उहाँ चाहिँ पेसेन्जरको रूपमा हुनुहुन्छ एउटा प्लेनमा। त्यहाँ चाहिँ सयौँजनाले टिकट काटेका हुन्छ, सबै यात्रु समान हुन्छन्। त्यहाँ मन्त्री र सामान्य व्यक्तिको चाहिँ नागरिकको चाहिँ भेदभाव हुँदैन प्लेनमा। हरेकलाई के हुन्छ, एयरपोर्ट टाइम हुन्छ। इन्टरनेसनलमा 3 घन्टा अगाडि आउनु भन्छ, डोमेस्टिकमा 1.5 घन्टा अगाडि पेसेन्जरलाई आउनुपर्छ क्या। त्यहाँ मन्त्रीको रूपमा हुनुहुन्न उहाँ, उहाँ चाहिँ पेसेन्जरको रूपमा हुनुहुन्छ एउटा प्लेनमा। त्यहाँ चाहिँ सयौँजनाले टिकट काटेका हुन्छ, सबै यात्रु समान हुन्छन्। त्यहाँ मन्त्री र सामान्य व्यक्तिको चाहिँ नागरिकको चाहिँ भेदभाव हुँदैन प्लेनमा।
हेरेर बस्यो, रोक्ने कामसम्म गरेन। त्यस पछाडि सुरक्षा दिने नाममा उतै गिरफ्तार गरेका देखिन्छ। प्रहरीको भूमिका कस्तो?
यो चाहिँ प्रहरीले अलिकति यसमा चाहिँ हामीले पनि जान्न खोजेको। अब आक्रमण गर्नेहरूलाई चाहिँ छोडिदिने, उनीहरूलाई चाहिँ कसैलाई पनि नसमाइने, तर जसले कुटाइ खाइरहेको छ, आक्रमणमा परिरहेको छ, उसैलाई समाउने, यो चाहिँ के हो हामीले पनि बुझ्न नसकेको। यो कुन न्याय अन्तर्गत पर्छ होइन, संविधानको कुन धारामा लेखेको छ वा न्यायको कुन मौलिक हकको कुन धारामा लेखेको छ होइन। उहाँहरूले सुरक्षा दिनुभएको भन्नुभएको होला, त्यो सही छ, तर जसले आक्रमण गरे ती मान्छेहरू एकजना पनि पक्राउ नपर्नु अहिलेसम्म कि को को हुन् भन्ने कुरो पनि जानकारी गराइसक्यो, तर पनि अहिलेसम्म एकजनालाई पनि पक्राउ नगरिनुमा अब यो के शैली हो तपाईँहरूले नै बुझ्नु होला। यो त एकदमै अन्याय भयो।
अब भोलिदेखि त सडक सङ्घर्ष सुरु हुन्छ होला नि।
भोलिदेखि सडक सङ्घर्ष भन्दा पनि हाम्रो 4 गते, अब यसको विरोध त हाम्रो छँदै नै छ।
हजुर।
4 गते हाम्रो एउटा विरोध सभा छ, भ्रष्टाचार बेथिति राज्य आतङ्क। यो राज्य आतङ्क आजको आतङ्क राज्य आतङ्क हो। यस्तो खालको आतङ्कको पनि हामीले विरोध गर्दै आएका छौँ। यसका विरुद्धमा हामी लागि नै राख्नेछौँ। भोलि होइन, अहिलेदेखि नै लागिसक्यौँ नि। हामी माइतीघर मण्डलामा विरोध गरेनौँ र अहिलेदेखि नै लागिसक्यौँ। भोलि हाम्रा कार्यक्रमहरू फेरि पनि आउनेछन्, फेरि पनि गर्नेछौँ।
जस्तो अब मेरो अन्तिम प्रश्न छ मेरो चाहिँ, तपाईँहरूले जस्तो सरकारमै सत्तामा बसेको नेताहरूकै भ्रष्टाचारको विरोध गरिरहँदाखेरि यसरी तपाईँहरूलाई आक्रमण भएपछि चाहिँ तपाईँहरूले हामीलाई सुरक्षा चाहियो भनिरहनु भएको छ, त्यो सरकारवालाहरूले सरकारका निकायमा मान्छेहरू तपाईँहरूलाई सुरक्षा दिला?
हजुर, होइन, प्रहरी सरकारको हुँदैन, प्रहरी नागरिकको हुन्छ। हेर्नुहोस् है, न्याय सरकारको हुँदैन, सबै नागरिकलाई बराबर हैसियतले हेरिएको हुन्छ। त्यो नै हो लोकतन्त्र भनेको। प्रहरी भनेको कुनै सरकारको मात्रै होइन, सम्पूर्ण तपाईँको पनि हो, मेरो पनि हो, उसले सबैलाई सुरक्षा दिनुपर्छ है। एकजना व्यक्तिलाई, सरकारलाई, मन्त्रीलाई सुरक्षा दिने, नागरिकलाई नदिने भन्ने हुँदैन है। त्यो यस कारणले गर्दा सबैलाई सुरक्षा दिनुपर्छ। त्यो सुरक्षा दिने उहाँहरूको अधिकार हो र हामीले सुरक्षा माग्ने हाम्रो कर्तव्य हो। हामीले त्यो मागेका छौँ, अधिकार मागेका छौँ, उहाँहरूले दिनुहुन्छ। हामीले त त्यो के भन्छ माग गरे हौँ। नागरिकको प्रहरी हो नि त, कुनै एकजना कार्यकर्ताको प्रहरी
अब यसरी एउटा औपचारिक कार्यक्रम भइरहँदा नै आएर आक्रमण हुन्छ भने त नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू त असुरक्षित हुने भए।
होइन, उहाँहरूले हामीलाई डर देखाउन खोज्नु मात्रै भएको हो।
यो
केही 5-10 जना मानिसहरू आएर हामीमाथि जुन अराजक शैली गर्नुभयो, उहाँलाई डर देखाउन खोज्नु भएको क्या। यो डरको अगाडि हामी डर उठाउने वाला छैनौँ। उहाँहरूलाई त्यो पनि थाहा छ, उहाँहरूले गलत गऱ्यौँ भने उहाँहरूले पश्चाताप गर्नुहुनेछ, कुनै बेला उहाँहरूलाई पश्चाताप हुनेछ क्या यसको विषयमा, किनभने गलत गरिएछ भन्ने कुराको यो कुनै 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 यसमा लुकाइराख्नु पर्ने कुरो छैन। गलत भयो र उहाँहरूलाई पनि पश्चाताप गर्नुहुनेछ। यो यसमा हामीलाई केही आपत्ति छैन। 5-10 जना मान्छे हिजो पनि त हाम्रो विरुद्धमा आएकै हो नि त। आज हेर्नुहोस् न, मास दसौँ हजार, बिसौँ हजार, पच्चिसौँ हजार मास निस्किएको छ। बिर्ता मोडमा हेर्नुहोस्, इटरीमा हेर्नुहोस्, उर्लाबारीमा हेर्नुहोस्, दाङमा हेर्नुहोस्। हिजो उहाँहरूले गरेको त्यो चाहिँ शैली त्यो नआउनु पर्ने हो नि त। नागरिक त झन् जागिरहेको गिर्दैन, यसबाट पटक्कै गिर्दैन।
यस्ता किसिमका आक्रमणबाट तपाईँहरूको मनोबल गिर्दैन होइन त?
र हाम्रा सम्पूर्ण अभियन्ताहरूलाई म यहीँबाट आह्वान गर्छु, दह्रो मुटुका साथ अगाडि आउनुपर्छ। दुई चारजना 5जना मानिसले 95 जना मानिसलाई शासन गर्छन् भने त्यो गलत हो। अन्याय सहेर नबसौँ, अन्याय सहेर नबसौँ।
म नेपाल प्रहरीका पूर्व डिआइजी विजयराज भट्ट सर हुनुहुन्छ।
ल हजुर, उहाँ
भट्ट सर, हजुर पत्रकार सम्मेलन भइरहँदा त्यहीँ प्रत्यक्ष रूपमा प्रत्यक्षदर्शीको रूपमा हुनुहुन्थ्यो होइन? प्रहरीको भूमिका कस्तो पाउनुभयो? त्यही हो प्रहरीले गर्ने
म चाहिँ अलिकता ढिलो पुगेछु।
हो।
म चाहिँ यो जुन चाहिँ शिवसेनाको 11 जना समात्या छ नि, उनको पनि यो के अरे के क्लब रे, रिपोर्टर्स क्लबमा कार्यक्रम थियो।
रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन हामी नै पावरमा छौँ।
त्यहाँ गरेर हामी त्यो त्यहाँ एटेन्ड गरेर अनि गएको थियो। एकछिन ढिलो भएको छ हामीलाई, 11:30 बजे, 1:30 बजे पुग्यो एकैछिन, त्यति बेला लगिसकेको थियो है।
हो।
अब यसमा हेर्दाखेरि बडा दुःख लाग्यो यो है।
अब हिजो घटना त के होइन, त्यो प्लेनमा मन्त्री जस्तो मान्छेले एक घन्टा ढिलो गर्न त मुनासिब होइन है। हरेकलाई के हुन्छ, एयरपोर्ट टाइम हुन्छ, इन्टरनेसनलमा 3 घन्टा अगाडि आउनु भन्छ, डोमेस्टिकमा 1.5 घन्टा अगाडि पेसेन्जरलाई आउनुपर्छ के। त्यहाँ मन्त्रीको रूपमा हुनुहुन्न उहाँ, उहाँ चाहिँ पेसेन्जरको रूपमा हुनुहुन्छ एउटा प्लेनमा। त्यहाँ चाहिँ सयौँजनाले टिकट काटेका हुन्छ, सबै यात्रु समान हुन्छन्। त्यहाँ मन्त्री र सामान्य व्यक्तिको चाहिँ नागरिकको चाहिँ भेदभाव हुँदैन प्लेनमा। त्यस कारणले त्यो सयौँ नागरिकलाई त्यहाँ रोक्न लगाएर है, कुर्न लगाएर 1 घन्टा ढिलो गर्नु त्यो त राम्रो होइन। किनभने 1.5 घन्टा पहिले आउनुपर्ने, 1 घन्टा पछि 2.5 घन्टाको डिले भयो है। 2.5 घन्टाको डिले गरेर त्यसरी हुनै हुँदैन। र मैले पनि त्यो भिडियो हेरेको थिएँ। भिडियो हेरेर उहाँसँग चाहिने हामीलाई किन कुरा आएर चाहिने तपाईँहरू ढिलो आउनुभयो मन्त्रीज्यू भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि, पत्रकारले पनि सोध्दै हुनुहुन्थ्यो। त्यति सानो कुरामा त्यो गरेर चाहिँ आफू चाहिँ ढिलो आउने, अनि त्यति कुरामा चाहिँ नि अहिले यो गरेर अभियन्ता नेपालको लागि नेपाली अभियन्तालाई दुःख दिनु, यसरी लचार पचार गरेर अङ्गभङ्ग गर्नु यो चाहिँ राम्रो होइन। यो चाहिँ यो आतङ्क, राज्य आतङ्क फैलाउनु खोजेको यो राम्रो होइन। यसले गर्दाखेरि यो आन्दोलन रोकिँदैन है। आन्दोलन रोक्नलाई भ्रष्टाचार रोकिनु पर्यो। नेपालको लागि नेपाली अभियान के को लागि हो भने भ्रष्टाचार रोक्नलाई हो, एक कुरो। अर्को जति पनि भ्रष्टाचार गरेका छन् तिनीहरूको चाहिँ नि राज्य के अरे उसबाट चाहिँ स्वतन्त्र छानबिन होस् है, र एक्सेस गरेको भ्रष्टाचार गरेको सम्पत्ति राज्य कोषमा दाखिल होस् भन्ने कुरा हो दुईटा। र राष्ट्रियता सङ्कटमा छ नेपालको, नेपालको राष्ट्रियता सङ्कटमा छ, राष्ट्रियता जोगाउँ भन्ने चाहिँ दोस्रो हो।
मैले हजुरबाट जान्न खोजेको चाहिँ प्रहरीले जो कुटपिट परेको छ, जो माथि अन्याय भएको छ उसलाई चाहिँ गिरफ्तार गर्ने अनि कुटपिट गर्ने पीडकलाई चाहिँ उन्मुक्ति दिने, यो भूमिका के गरे पुलिसले?
त्यो त एकदम उचित भएन है। त्यो चाहिँ अब त्यहाँ उहाँलाई कुटपिट गरेको छ ज्ञानेनजीलाई, कुटपिट गर्नेलाई कारवाही नगर्न छोडेर ज्ञानेनजीलाई त्यो कारवाही गर्ने यो त उल्टो भयो है।
हो हो हो
यो चाहिँ नि भएन, यो कानुनको उपहास भयो, संविधानको उपहास भयो, यो चाहिँ यसो मिल्दैन है। प्रहरीले त माथिको आदेशले गर्ने होइन। अस्ति पनि मलाई पनि त त्यो माथिको आदेश भन्दै समात्यो।
हजुर
ल भूगोल पार्कमा बसेर 3जना गफ गरिरहेको बेलामा समातेर लिएर गयो, हेर्नुहोस् 7 घन्टा हेल्ड गरेर पुलिस क्लबमा उ गर्यो।
हजुर।
त्यो सरासर संविधानको उल्लङ्घन हो है। अब संविधान पनि बनाउने आफू, आफै उल्लङ्घन गर्ने के हो यो? सरकारले नै संविधान बनाउने है, उनीहरूले नै उल्लङ्घन गर्ने, यो चाहिँ मान्य भएन, यो साह्रै अन्याय हो। हेर्नुहोस्।